सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ, विशेष गरी वचन टिभीलाई पनि धन्यवाद दिन चाहन्छौँ। संसारभरि यो वचन टिभी हेरेर बस्नुभएका सम्पूर्ण प्रभुका जनहरूमा म सिमन शाहको तर्फबाट तपाईँहरू सबैजनालाई जय मसीहको न्यानो अभिवादन भन्न चाहन्छु। विशेष गरी परमेश्वरलाई धन्यवाद भएको होस्। आज म तपाईँहरूको बिचमा महत्त्वपूर्ण वचन लिएर आएको छु। हाम्रो आत्मिक जीवनको लागि वचनले जीवन दिन्छ र म अबेर नगरिकन प्रकाश 2 अध्यायको 1 देखि 7बाट तपाईँहरूको माझमा वचन सेयर गर्न गइराखेको छु। यसरी लेखिएको छ, एपिससका मण्डलीका दूतलाई यो लेख, यी कुरा 7वटा तारा आफ्नो दाहिने हातमा लिने र 7वटा सुनका सामदानका बीचमा हिँड्नेले भन्दछ, तिम्रा कामहरू, तिम्रो परिश्रम र लगनशीलता मलाई थाहा छ र तिमीले खराब मानिसहरूलाई सहन सक्दैनौ, तर तिनीहरू जसले प्रेरित हुँ त भन्छन् तर वास्तवमा होइनन्, त्यस्तालाई जाँचेर झुटा भेटाएका छौ भनी म जान्दछु। म जान्दछु तिमीहरूले धैर्यपूर्वक सहेका छौ र मेरो नाउँको खातिर कष्ट भोगेका छौ अनि तिमीहरू थकित भएका छैनौ, तर तिम्रा विरुद्धमा मसित यो कुरा छ कि तिमीले तिम्रो पहिलो प्रेम त्यागिदिएका छौ। यसकारण तिमी कहाँबाट चुकेका छौ, खसेका छौ, सो सम्झ र पश्चाताप गर अनि तिमीले पहिले गरेका काम गर, नत्र त म तिमीहरू कहाँ आएर तिमीले पश्चाताप गरेनौ भने तिम्रो सामदान त्यसको ठाउँबाट हटाइदिनेछु। तर तिमीहरूमा यो कुरा त छ कि तिमीहरूले मैले जस्तै निकोलाइट्सहरूका काम घृणा गर्छौ। जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ, जसले जित्छ त्यसलाई परमेश्वरको स्वर्गलोकमा भएको जीवनको रुखबाट खाने दिनेछु। वचन पढाइ र सुनाइमा परमेश्वरले आशिष दिनुभएको होस्। र आजको वचनको शीर्षक छ परमेश्वरको पहिलो प्रेममा फर्कनु। येशूका 12 जना चेलाहरूमध्ये येशूलाई प्रेम गर्ने चेला प्रेरित यूहन्नाले यो पुस्तक लेखेका हुन् र प्रेरित यूहन्ना जब्दीका छोरा थिए भने आमाको नाम सलोमी थियो। विशेष गरी हामी पाउँदछौँ यहाँनिर यूहन्ना 13:23 पदमा अनि येशूलाई प्रेम गर्ने चेलाहरूमध्येका यूहन्ना थिए। र क्रिस्चियन ट्रेडिसन अथवा क्रिस्चियन इतिहासले बताउँदछ कि येशूका धेरै चेलाहरूलाई शहीद भएका थिए र पत्रुस लगायत जति पनि चेलाहरू शहीद भएका थिए। र एकपटकको कुरा हो, अनि रोमी शासकहरूले यो प्रेरित यूहन्नालाई उम्लिराखेको तातो कराईमा हालेर शहीद बनाउन खोजिराखेका थिए। तर परमेश्वरलाई धन्यवाद भएको होस्, तर परमेश्वरको योजना अनुसार प्रेरित यूहन्ना यो सङ्कटबाट बचेका छन्। यो सङ्कटबाट बचिसकेपछि उनलाई एउटा पत्मोस भन्ने टापुमा राखिएको छ, बन्दी जीवन। र त्यही समयमा प्रेरित यूहन्नाले प्रकाशको पुस्तकमा भएका 7वटा मण्डली लगायत अनि यो परमेश्वरको वचन जुन हाम्रो माझमा पुर्याउनु थियो, सारा संसारका मानिसहरूलाई बताउनु थियो, त्यही कारणले गर्दाखेरि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। अनि विशेष गरी त्यति मात्र होइन, अनि प्रभु येशूले यूहन्नालाई एकदमै नजिकबाट हेर्नुभएको थियो र येशू क्रुसमा जाँदाखेरि पनि येशूले यूहन्ना, अब यो आमा मरियमलाई तिमीले वास्ता र रेखदेख गर भनेर पनि यो कुराहरू बताउनु भएको छ। त्यति मात्र होइन, हामी विश्वास गर्छौँ, मण्डली इतिहासले भन्छ, अनि जुन प्रकाशको पुस्तक लेख्ने यूहन्ना, पहिलो, दोस्रो र तेस्रो पुस्तक लेख्ने यूहन्ना र सुसमाचारको पुस्तक लेख्ने यूहन्ना का चेला पोलिकार्प भन्ने व्यक्ति थिए, जुन चाहिँ यो एपिससको मण्डलीको बिसप पनि थिए। र त्यो यूहन्नाबाट, प्रेरित यूहन्नाबाट पोलिकार्पले पनि धेरै कुरा सिकेका थिए। त्यही कारणले गर्दा इतिहासले ट्रेडिसनली बताउँछ कि पोलिकार्प पनि हाँसी हाँसी शहीद भएका थिए। अब म तपाईँहरूलाई विशेष वचनतिर म लान चाहन्छु। विशेष गरिकन यहाँनिर भन्नुपर्दाखेरि यो एपिसस भन्ने एसिया माइनरका 7वटा मण्डलीहरूको बिचमा हो। यो चाहिँ वास्तविक मण्डलीको कुरा हो र यहाँनिर हामी हेर्दाखेरि चाहिँ महत्त्वपूर्ण वचनको शिक्षा हामी पाउँछौँ कि सबै कुराहरूमा एपिससको मण्डलीका विश्वासीहरू ठिक छन्, सक्षम छन्, राम्रो छन्, असल काम गरेका छन्। तर यो असल काम गर्दा गर्दै पनि त्यतिखेरको विश्वासीहरूले चाहिँ प्रभु येशूप्रतिको पहिलो प्रेमलाई त्यागेका छन्। र प्रियहरू, तपाईँहरू हामीले याद गरौँ, आज मण्डलीले, संसारभरि रहेको मण्डली, नेपाली भाषी मण्डलीले असल काम गरिराखेको छ अनि अशक्तहरूलाई सहायता गरिराखेको छ, विधवालाई सहायता गरिराखेको छ अनि धेरै सामाजिक काम पनि गरिराखेको छ। तर के साँच्चीकै परमेश्वरको पहिलो प्रेममा हामी छौँ त? अनि वास्तवमा परमेश्वरले हामी मानिसलाई प्रेम गर्नुहुन्छ। यो कुरा आउने बित्तिकै हामीले यहाँनिर विचार गर्न सक्छौँ। येशूले मर्कुस 12:30 र 31 यसरी भन्नुभयो, तिमीहरूले परमप्रभु परमेश्वरलाई तिमीहरूको सारा शक्ति, सारा समझ, सारा बल र सारा हृदयदेखि नै प्रेम गर, आफूलाई जस्तै आफ्नो छिमेकीलाई प्रेम गर। अनि परमेश्वरले महत्त्वपूर्ण प्रतिज्ञा दिनुभएको छ। यदि आज हामी परमेश्वरको पहिलो प्रेममा फर्क्यौँ भने प्रकाश 22 अध्यायको 1 र 2 लेखिएको छ स्पष्ट, हामी जीवनको रुखबाट हामी त्यो पाउनेछौँ। त्यति मात्र होइन, अनि परमेश्वरको वचनले भन्दछ, अनि तपाईँ र हाम्रो जीवनमा धेरै प्रतिज्ञाहरू दिएको छ। यो कुरालाई हामीले हेऱ्यौँ भने परमेश्वरले तपाईँ र मेरो जीवनबाट ठुलो काम गर्न चाहनुहुन्छ। महत्त्वपूर्ण कुरा म तपाईँहरूको बिचमा महत्त्वपूर्ण कुरामा जान चाहन्छु, विशेष गरिकन अनि यदि परमेश्वरको पहिलो प्रेममा फर्क्यौँ र परमेश्वरको राज्यमा मनपर्ने प्रकारको जीवन जियौँ भने प्रकाश 1 अध्यायदेखि हामीले हेर्दै गयौँ भने धेरै प्रतिज्ञाका कुराहरू पाउँछौँ। प्रकाश 1:19 हामी त्यो पाउँछौँ, प्रकाश 1:3 हामी धेरै कुराहरू पाउँछौँ। त्यति मात्र होइन, प्रकाश 22 अध्यायको 1 हामी हेऱ्यौँ भने त्यहाँनिर तपाईँ र म हामी सबैजनालाई परमेश्वरले जिउँदो पानी दिनुहुनेछ भनेर प्रतिज्ञा गरेको छ। त्यति मात्र होइन, प्रकाश 22:2 हामीले हेऱ्यौँ भने जीवनको रूपबाट उहाँले हामीलाई त्यो महत्त्वपूर्ण इनाम दिनुहुनेछ। त्यति मात्र होइन प्रियहरू, प्रकाश 22:3 पदमा हेऱ्यौँ भने अब त्यहाँ उपरान्त कुनै पनि श्राप हुने छैन, किनकि परमेश्वरले हामीलाई आशिषित जीवन जिउन सहायता गर्नुहुनेछ। अनि प्रकाश 22:4 पदमा हामीले हेऱ्यौँ भने महत्त्वपूर्ण कुरा म तपाईँलाई बताउँदैछु। अनि हामीले परमेश्वरलाई फेस टु फेस, आम्ने सामने हामी देख्नेछौँ। र प्रकाश 22:5 हेऱ्यौँ भने त्यहाँ चाहिँ हामी ज्योतिमा हेरडोल गर्नेछौँ, ज्योति स्वयं परमेश्वर हुनुहुनेछ। अनि त्यति मात्र होइन प्रियहरू, प्रकाश 22:12 पदमा हेऱ्यौँ भने हामीले इनाम पाउनेछौँ, त्यहाँ अब उपरान्त कुनै पनि दण्ड हामीले भोग्ने छैनौँ। र त्यति मात्र होइन, अनि हामीले प्रकाश 22:14 पदमा हेऱ्यौँ भने त्यहाँ चाहिँ तपाईँ र हामी सबैजना एरुसलेम, नयाँ एरुसलेममा प्रवेश गर्नेछौँ। त्यसैले मण्डली परिवार, के आज तपाईँ र हामी परमेश्वरको डर र भयमा अगाडि बढिराखेका छौँ? के हामीले समर्पित जीवन जिराखेका छौँ? म तपाईँलाई इतिहासबाट, हिस्ट्रीबाट एउटा महत्त्वपूर्ण कुराहरू बताउन चाहन्छु, एउटा सानो कथा, हाम्रो जीवनमा लागू गर्नुपर्ने कुरा। एप्लिकेसन पार्टमा जाँदै गर्दा इन्डियाको एउटा गाउँमा, एकदम गरिब गाउँमा एकजना दशरथ माझी भन्ने व्यक्ति थियो। उसले जीवनमा सबैभन्दा बढी उसले आफ्नो श्रीमतीलाई प्रेम गर्थ्यो। यति धेरै प्रेम गर्थ्यो कि कुनै पनि व्यक्तिलाई त्यो प्रेम उसले बाँड्न सक्दैन थियो। तर उसको श्रीमती गर्भवती अवस्थामा थिइन् र ऊ बसेको एकदम विकट गाउँबाट अस्पताल भएको ठाउँसम्म पुग्नको लागि करिब करिब 4 घन्टा लाग्थ्यो। जब श्रीमतीको गर्भवती पीडा बढ्यो, उसले बोकेर जाँदै गर्दाखेरि उसले धेरै संसारमा सबैभन्दा बढी माया गर्ने, प्रेम गर्ने, वास्ता गर्ने श्रीमती र उसको गर्भमा भएको बालकको मृत्यु हुन्छ। यति तडपिन्छ, यति धेरै तडपिन्छ, यति धेरै तडपिन्छ कि एक प्रकारले उसलाई रिस पनि उठ्छ। अनि उसले मनमा सङ्कल्प गर्छ। अनि त्यति सजिलो थिएन प्रियहरू, 4 घन्टा हिँडेर त्यहाँ पुग्नुपर्ने थियो अवस्थामा करिब करिब 55 किलोमिटर त्यो बाटो थियो। अब उसले मनमा सङ्कल्प गर्यो कि एक प्रकारले रिस पनि उठ्यो कि अब यो पहाडलाई म भत्काइदिन्छु। अनि घरमा भएको उसको भेडा बाख्राहरू के के थियो अनि त्यो बेच्यो। बेचिसकेपछि त्यो रोड बनाउनुको लागि, रोड खन्नको लागि जे जे सामानहरू चाहिन्छ ऊ लिएर त्यो कामको लागि लाग्यो। प्रियहरू, यो इतिहासको सत्य घटना तपाईँले अरू च्यानलहरूमा, गुगलमा पनि हेर्न सक्नुहुन्छ। दशरथ माझीले जब सुरु गर्यो 22 वर्षसम्म लगातार त्यो रोड खन्ने काम गरिसकेपछि 22 वर्षपछि उसले 55 किलोमिटर रोड तयार गर्यो। अनि कसैले गाउँमा कसैले नचिन्ने दशरथ माझीलाई संसारले चिन्यो, एउटा सङ्कल्पको कारणले गर्दा, एउटा कमिटमेन्टको कारणले, समर्पित जीवनको कारणले गर्दा। यति पनि छ, हामी पाउँछौँ कि इतिहासले बताउँछ एकदम महत्त्वपूर्ण कुरा चाहिँ दशरथ माझी माउन्टेन म्यान भन्ने एउटा फिल्म पनि बनेको छ। मैले प्रकाशको 2 अध्यायको 1 देखि 7 को एप्लिकेसन जुन हामीले लागू गर्नुपर्ने कुरा जुन छ, हामीले परमेश्वरको प्रेममा फर्केर यदि समर्पित जीवन जियौँ भने प्रकाश 22 अध्यायमा भएको आशिष र प्रतिज्ञाहरू हामीले प्राप्त गर्नेछौँ। यो तपाईँ र मेरो लागि चुनौती छ। धेरैले भन्ने गर्छन् हाम्रो तिनटा शत्रुहरूदेखि जहिले पनि हाम्रो लडाइँ हुन्छ, संसार, शरीर र शैतान। तर पहिलो यूहन्ना 4:4 बताइएको छ, संसारमा हुनेहरूभन्दा तपाईँ र म भित्र हुने महान हुनुहुन्छ। प्रियहरू, संसारभरि छरिरहनुभएका नेपाली भाषी मण्डली, म तपाईँलाई उत्साह दिन चाहन्छु के साँच्चीकै प्रकाशको पुस्तक 2 अध्यायको 1 देखि 7 जुन एफिससको मण्डलीको दूतलाई प्रेरित यूहन्नाद्वारा जसरी येशू ख्रीष्टको दर्शनद्वारा जुन कुराको चुनौती दिनुभएको छ, के साँच्चीकै आज तपाईँ र म परमेश्वरको पहिलो प्रेममा छौँ? आज आफैले आफैलाई चेक गरौँ, आफैले आफैलाई जाँचौँ, किनकि परमेश्वर सबै समस्याहरूभन्दा माथि हुनुहुन्छ। र अन्त्यमा म तपाईँलाई यही उत्साह दिन चाहन्छु, परमेश्वरको पहिलो प्रेममा फर्कनको लागि हाम्रो व्यक्तिगत सम्बन्ध परमेश्वरसँग अत्यन्त आवश्यक छ। निचोडको रूपमा पहिलो कुरा हाम्रो इसाई जीवनको लागि सबैभन्दा बलियो हतियार त प्रार्थना नै हो। जब हामी प्रार्थना गर्छौँ, परमेश्वरसँग सिधा बातचित गर्छौँ। दोस्रो महत्त्वपूर्ण कुरा हो, हामीले नियमित परमेश्वरको वचनलाई अध्ययन गरौँ। र तेस्रो महत्त्वपूर्ण कुरा हो, हामी सङ्गति निरन्तर रूपमा गरौँ। पहिलो यूहन्नाको पुस्तकले त भन्दछ, तिमीहरूको सङ्गति पिता, पुत्र र पवित्र आत्मा, पिता र पुत्रसँग जसको सङ्गति हुन्छ उसको जीवनमा परमेश्वरले ठुलो काम गर्नुहुन्छ। र म तपाईँलाई अन्तिममा यही उत्साह दिन चाहन्छु कि आज तपाईँ र मेरो जीवन के समर्पित खालको जीवन छ? के आज तपाईँ र म परमेश्वरको पहिलो प्रेममा फर्केका छौँ? के आज तपाईँ र मैले जुन दिन येशू ख्रीष्टलाई मुखले स्वीकार र हृदयले विश्वास गरेको बेला कति उत्साह हुन्थ्यौँ, कति उत्साहित हुन्थ्यौँ, कति जोस जाँगर थियो, के त्यो अवस्थामा हामी छौँ? र दशरथ माझीले येशूलाई विश्वास गरेको थिएन, तर उसले मनमा सङ्कल्प गर्यो। उसको श्रीमतीलाई प्रेम गरेको कारणले गर्दा उसमा चाहिँ भनिन्छ नि नेपाली उखानमा, इख नभएको छोरा र बिख नभएको सर्प काम लाग्दैन। तर हामीले त त्यसरी नै जानुपर्छ भन्ने होइन, तर परमेश्वरको जुन वचन छ, वचन हामीलाई दिएको छ, यो परमेश्वरको प्रेम पत्र हो। आज म सबैलाई यही कुरा उत्साह दिन चाहन्छु, परमेश्वरको पहिलो प्रेममा फर्कौँ र परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। हुन्छ, सबैजनालाई जय मसीह।